नगरी में आकर भगवन हो रहा सुखद एहसास। तेरी नगरी में आकर भगवन हो रहा सुखद एहसास। बस तू है मेरे पास यहाँ और मैं हूँ तेरे पास। तेरी नगरी में आकर भगवन हो रहा सुखद एहसास। तेरी नगरी में आकर भगवन हो रहा सुखद एहसास। तेरा मेरा साथ यहाँ सच में कितना सुहाना है। जी भर मिलन मनाने का बस यही ठिकाना है। तेरा मेरा साथ यहाँ सच में कितना सुहाना है। जी भर मिलन मनाने का बस यही ठिकाना है। बरसे मुझ पर निरंतर यहाँ तेरी किरणों का प्रकाश। तेरी नगरी में आकर भगवन हो रहा सुखद एहसास। तेरी नगरी में आकर भगवन हो रहा सुखद एहसास। तेरी किरणें मुझको बना रही तेरे जैसा शक्तिवान। बेहद सुकून देता मुझे तेरा दिव्य जहां। तेरी किरणें मुझको बना रही तेरे जैसा शक्तिवान। बेहद सुकून देता मुझे तेरा दिव्य जहां। तुमसे सम्मुख मिलने की यही होती पूरी आस। तेरी नगरी में आकर भगवन हो रहा सुखद एहसास। तेरी नगरी में आकर भगवन हो रहा सुखद एहसास। तेरी किरणों का आंचल भगवन लगता बड़ा ही प्यारा। तू चमके जैसे सूरज यहाँ, मैं चमकूं जैसे तारा।
शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2078 साल श्रावण 13 गते बुधबार, तदनुसार 28/7/2021 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, यो पुरुषोत्तम बन्ने संगम युग हो। यस युगमा कुनै पनि पाप कर्म गर्नु हुँदैन। बाबा आज हामीलाई मुख्य सारमा बताउनुहुन्छ कि यो पुरुषोत्तम बन्ने पुरुषोत्तम संगम युगको समय चलिरहेको छ। अनि बाबा भन्नुहुन्छ यस युगमा, यो समयमा कुनै पनि पाप कर्म गर्नु हुँदैन, किनकि अहिलेको श्रेष्ठ समयमा हामीले आफ्नो जति पनि पहिलेको पाप कर्मलाई पुण्य कर्ममा नै परिवर्तित गर्नु छ। त्यसैले थप अबको समयमा कुनै पनि पाप कर्म गर्नु छैन बाबा भन्दै हुनुहुन्छ। प्रश्नमा बाबा सोध्नुहुन्छ, संगममा तिमी बच्चाहरूले सबैभन्दा ठूलो पुण्य कर्म कुन चाहिँ गर्छौ? संगममा तिमी बच्चाहरूले सबैभन्दा ठूलो पुण्य कर्म कुन चाहिँ गर्छौ? उत्तरमा बाबा भन्नुहुन्छ, स्वयंलाई बाबामा समर्पित गरिदिनु, अर्थात् सम्पूर्ण स्वाहा हुनु, यो हो सबैभन्दा ठूलो पुण्य। अहिले तिमीले ममत्व मेटाउँछौ, छोरा छोरी घरबार सबैलाई भुल्छौ, यो नै तिम्रो व्रत हो। आफू मर्यो, दुनियाँ नै मर्यो, अहिले तिमी विकारी सम्बन्धबाट मुक्त हुन्छौ। बाबा आज हामीलाई प्रश्न उत्तरमा भन्नुहुन्छ कि यो संगम युगको समयमा हामी बच्चाहरूले गर्ने सबैभन्दा ठूलो पुण्य कर्म भनेको नै स्वयंलाई बाबामा समर्पित गरिदिनु, अर्थात् सम्पूर्ण रूपमा बाबामा समर्पण हुनु, स्वाहा हुनु हो। बाबा भन्नुहुन्छ यो नै सबैभन्दा ठूलो पुण्यको कुरा हो। भने अहिलेको समयमा बाबा भन्नुहुन्छ हामी बच्चाहरूले सम्पूर्ण ममत्वलाई मेटाउनु छ। छोरा छोरी घरबार सबैलाई अहिलेको समयमा हामी भुल्छौँ भने यो नै हाम्रो लागि उच्चभन्दा उच्च श्रेष्ठ व्रत हो। दुनियाँमा अहिलेको समयमा परमात्माको स्मृतिमा रहेर व्रत धारण गर्ने गर्छन् भने बाबा भन्नुहुन्छ आफ्नो ममत्वलाई मेटाउन सक्नु यो नै सबैभन्दा श्रेष्ठ व्रत। आफू मर्यो, दुनियाँ नै मर्यो। अहिलेको समयमा बाबा भन्नुहुन्छ कि विकारी सम्बन्धबाट अब हामीलाई मुक्त हुनु छ। गीत छ, जले न क्यों परवानै। ओम शान्ति। भक्ति मार्गमा यो सबै बाबाको महिमा गर्छन्, यो हो पुतलीहरूको महिमा। जब बाबा आउनुभएको नै छ भने जीवन सधैँ उहाँको किन नबन्ने? जीवन सधैँ उनीहरूको लागि भनिन्छ जसलाई बाबाले आफ्नो बनाउनु हुन्छ। जीवन सधैँ मर्नु, जीवन सधैँ भगवानमा स्वयंलाई समर्पण गर्नु, विशेष यो गायन उनीहरूको लागि नै गरिन्छ जसलाई परमात्मा शिव बाबाले अहिले आफ्नो बनाउनु भएको छ। पहिला तिमी आसुरी परिवारका थियौ, अहिले तिमी ईश्वरीय परिवारका बनेका छौ। जीवन सधैँ ईश्वरले आएर तिमीलाई एडप्ट गर्नु भएको छ, जसलाई फेरि शरणागति भनिन्छ। गाउँछन् नि, शरण परेम तिम्रो। प्रभुको शरण तब परिन्छ जब उहाँ आउनुहुन्छ, आफ्नो ताकत देखाउनुहुन्छ, प्रत्यक्ष हुनुहुन्छ। भक्तिमा पनि गायन गरिन्छ, हे प्रभु हजुरको शरणमा परे भनेर। तर बाबा भन्नुहुन्छ शरणमा तब परिन्छ जब प्र्याक्टिकलमा परमात्मा यस धरामा आउनुहुन्छ, आएर आफ्नो कर्तव्य निभाउनुहुन्छ, आफ्नो शक्ति हामी आत्माहरूमाझ राख्नुहुन्छ, आफ्नो जति कर्तव्य छ आफ्नो सर्वशक्ति मार्फत बाबाले यस धरामा आएर कार्य गर्नुहुन्छ, प्रत्यक्ष हुनुहुन्छ। उहाँ नै सर्वशक्तिवान हुनुहुन्छ नि। वास्तवमा उहाँमा आकर्षण छ नि। सबै कुराबाट छुटाइदिनुहुन्छ। वास्तवमा जो बाबाको बच्चा र बच्चीहरू बन्छन् उनीहरू आसुरी सम्बन्धबाट दिक्क हुन्छन्। जो बाबाको ईश्वरीय सम्बन्धमा समीप आएको हुन्छ भने बाबा भन्छ यस्तो बच्चाहरू, यस्तो बच्चीहरू अवश्य पनि आसुरी सम्बन्धबाट दिक्क हुन्छन्। भन्छन् बाबा यो सम्बन्ध कहिले छुट्छ? यहाँ यो पुरानो सम्बन्धलाई भुल्नु पर्छ। छुट्नुभन्दा पनि बाबा हामीलाई भन्नुहुन्छ बच्चे पुरानो सम्बन्धलाई भुल्नु छ। आत्मा देहबाट अलग भएपछि नै बन्धन खत्तम हुन्छ। यस समयमा तिमीले जानेका छौ यति बेला सबैको लागि मृत्यु हुनु छ र यी जो सम्बन्ध छन् ती विकारी छन्। अब बच्चाहरूले निर्विकारी सम्बन्ध चाहन्छन्। विकारी सम्बन्धबाट दिक्क भएर बच्चाहरूले निर्विकारी सम्बन्ध चाहन्छन्। निर्विकारी सम्बन्धमा थियो, फेरि विकारी सम्बन्धमा पर्यौं, फेरि हाम्रो निर्विकारी सम्बन्ध हुन्छ। यी कुरा अरू कसैको बुद्धिमा हुँदैन। बच्चाहरूले जानेका छन् हामी आसुरी सम्बन्धबाट मुक्त हुने पुरुषार्थ गरिरहेका छौँ। अवश्य पनि बाबाको बच्चाहरूले यो जानेका छन् कि अब आसुरी सम्बन्धबाट मुक्त हुने पुरुषार्थ हामी गरिरहेका छौँ। एक बाबासँग योग राखिन्छ, एकातर्फ छ एक रावण, अर्कोतर्फ हुनुहुन्छ एक राम। यी कुरा दुनियाँले जान्दैन। भन्छन् पनि राम राज्य चाहिन्छ, सारा दुनियाँ रावण राज्यमा छ, यो कसैले बुझ्दैनन्। अवश्य पनि राम राज्य चाहियो भनेर त आह्वान गर्छन्, तर यो बुझ्दैनन् कि हामी अहिले रावण राज्यमा छौँ। राम राज्यमा त पवित्रता, सुख, शान्ति थियो, अहिले त्यो छैन। तर जे भन्छन् त्यसलाई महसुस गर्दैनन्। अवश्य पनि मुखबाट त गायन गर्छन्, भक्तिमा पनि भन्ने गर्छन्, तर त्यो के भनिरहेको छौँ त्यो महसुस भन्ने गर्दैनन्। बा भन्नुहुन्छ गायन पनि छ, यी आत्माहरू सबै सीता हुन्। एक सीताको कुरा होइन, न त एक अर्जुनको, न त एक द्रौपदीको नै कुरा हो, यो त अनेकौंको कुरा हो। दृष्टान्त एकको दिइन्छ, अनेकको कुरा रहेको छ, तर उदाहरण एकको मात्रै देखाइएको छ। बा भन्नुहुन्छ तिमीलाई पनि भनिन्छ तिमीहरू सबै अर्जुन हौ। तिमीले भन्छौ अर्जुन त यी भागीरथ हुन्। बा भन्नुहुन्छ मैले साधारण वृद्ध तनको यो रथ लिन्छु। उनीहरूले फेरि चित्रमा घोडा गाडी देखाएका छन्। यसलाई अज्ञान भनिन्छ। बच्चाहरूले सम्झन्छन् यी शास्त्र आदि जति पनि छन् सबै भक्ति मार्गका हुन्। 7 दिनको कोर्स नगरेसम्म यी कुरा कसैले बुझ्न सक्दैनन्। बाबा भन्नुहुन्छ भक्ति अलग हो, ज्ञान, भक्ति र वैराग्य भनिन्छ। वास्तवमा सन्यासीहरूको वैराग्य कुनै सच्चा होइन भन्ने त गरिन्छ, ज्ञान, भक्ति र वैराग्य। तर बाबा भन्नुहुन्छ सन्यासीहरूको जुन वैराग्य छ त्यो वास्तवमा सच्चा होइन। उनीहरू त जङ्गलमा जान्छन्, फेरि आएर सहरमा निवास गरेर ठूला ठूला घर आदि बनाउँछन्। केवल भन्छन् हामीले घरबार छोडेका छौँ। तिम्रो हो सारा पुरानो दुनियाँको वैराग्य, उनीहरूको हो हदको वैराग्य घरबारको भने बाबा भन्नुहुन्छ हाम्रो वैराग्य रहेको छ बेहदको, अर्थात् सारा पुरानो दुनियाँको वैराग्य। यथार्थ कुरा यो हो, त्यो हो हदको कुरा। त्यसैले त्यसलाई हठ योग, हदको वैराग्य भनिन्छ। तिमी बच्चाहरूलाई थाहा छ यो पुरानो दुनियाँ अब खत्तम हुनु छ, त्यसैले अवश्य यसबाट वैराग्य आउनुपर्छ। बुद्धिले पनि भन्छ नयाँ घर बनेपछि पुरानो घरलाई भत्काइन्छ। तिमीले जानेका छौ अहिले तयारी भइरहेको छ। कलयुगपछि फेरि सङ्गमयुग अवश्य पनि आउँछ। यसलाई भनिन्छ पुरुषोत्तम युग। अवश्य पनि कलयुग पश्चात सङ्गमयुग आउनुपर्छ। सतयुग ल्याउनको लागि। त बाबा भन्नुहुन्छ यो अहिलेको समय चलिरहेको छ पुरुषोत्तम सङ्गम युग, पुरुषोत्तम महिना पनि हुन्छ। तिम्रो हो पुरुषोत्तम युग। पुरुषोत्तम महिनामा दान पुण्य आदि गर्छन्। तिमीले यस पुरुषोत्तम युगमा सर्वस्व स्वाहा गर्छौ। जानेका छौ यो सारा दुनियाँ नै स्वाहा हुनु छ। अहिले पुरुषोत्तम सङ्गम युगको समयमा हामी बच्चाहरूले आफ्नो सर्वस्व स्वाहा गर्छौँ, बाबामा समर्पण गर्छौँ। बाबा भन्नुहुन्छ किनकि जानेका छन् बच्चाहरूले कि सारा दुनियाँ नै अब स्वाहा हुनु छ। त्यसैले सारा दुनियाँको सर्वस्व स्वाहा हुनुभन्दा पहिला हामीले आफूलाई किन स्वाहा नगर्ने? त्यसको तिमीलाई कति पुण्य मिल्छ। त्यो हो हदको पुरुषोत्तम महिना। यो हो बेहदको कुरा। यो त बेहदको कुरा हो। पुरुषोत्तम महिनामा धेरै कथा सुन्छन्, व्रत नियम पालना गर्छन्। तिम्रो त धेरै ठुलो व्रत छ। तिम्रा छोरा छोरी घर बार आदि सबै छन्, तर पनि दिलबाट ममत्व मेटिएको छ। आफू मर्यो, दुनियाँ नै मर्यो। तिमीले जानेका छौ यो सबै खत्तम हुनु छ। हामी बाबाका बनेका छौँ पुरुषोत्तम बन्नको लागि। यसरी बाबाले हामीलाई पुरुषोत्तम बन्नको लागि श्रेष्ठ ज्ञान जुन दिनुभएको छ, यसको स्मृतिमा रहेर हामी भन्छौँ कि जति पनि आफ्नो साथमा छ घर बार, छोरा छोरी, मित्र सम्बन्धी आदि, यो सबैबाट मेरो दिलको ममत्व मेटिसकेको छ। त यसरी आफू मर्यो, दुनियाँ नै मर्यो यो भनिन्छ पनि। त अहिले हामीले जानेको छौँ कि यो सबै अब खत्तम अवश्य हुनु छ। सबै पुरुषहरूमा अर्थात् मनुष्यमा उत्तम पुरुष यी लक्ष्मी नारायण सामुन्ने खडा छन्। यी भन्दा उत्तम कुनै मनुष्य हुन सक्दैन। लक्ष्मी नारायण विश्वका मालिक थिए। तिमी आएका छौ त्यस्तै पुरुषोत्तम बन्न। सबै मनुष्य मात्रले सद्गति प्राप्त गर्छन्। मनुष्यको आत्मा पुरुषोत्तम बनेपछि फेरि त्यसको रहने स्थान पनि त्यस्तै उत्तम हुनुपर्छ। जस्तो आत्माको स्थिति त्यस्तै आत्माको लागि स्थान भने जब पुरुषोत्तम आत्मा बन्छ भने स्वतः नै उसको लागि स्थान पनि उत्तम चाहिन्छ। बाबा भन्नुहुन्छ जसरी प्रेसिडेन्ट सबैभन्दा उच्च पदमा छन्, त्यसैले उनलाई रहनको लागि राष्ट्रपति भवन मिलेको छ। कति ठुलो महल बगैँचा आदि हुन्छ। यो भयो यहाँको कुरा। राम राज्यलाई त तिमीले जानेका छौ। तिमी जब सत्ययुगी पुरुषोत्तम बन्छौ फेरि यो कलयुगी पुरुषोत्तम रहँदैन। दुनियाँको लागि जति पनि पुरुषोत्तम उच्चभन्दा उच्च मानिने गरिन्छ कलयुगमा, बाबा भन्नुहुन्छ अब सत्ययुगी पुरुषोत्तम दुनियाँ आइसकेपछि यो कुनै पनि कुरा यो कलयुगको रहँदैन। तिमीले सत्ययुगी पुरुषोत्तम बन्नको लागि पुरुषार्थ गरिरहेका छौ। तिमीले जानेका छौ हाम्रा महलहरू कसरी बनाइएका छन्। भोलि राम राज्य हुन्छ, तिमी राम राज्यमा पुरुषोत्तम हुन्छौ। तिमीले चुनौती दिन्छौ, हामीले रावण राज्यलाई परिवर्तन गरेर राम राज्य स्थापना गर्छौँ। अब चुनौती दिएका छौ, त्यसैले एकअर्कालाई पुरुषोत्तम बनाउनु छ भविष्य 21 जन्मको लागि। त बाबाको यादमा रहेर स्वयंलाई पुरुषोत्तम बनाउने एकदम दृढ संकल्प राखेर अवश्य पनि बच्चाहरूले यो चुनौती त दिन्छौँ कि हामी रावण राज्यलाई परिवर्तन गरेर राम राज्यको स्थापना गर्छौँ। बाबा भन्नुहुन्छ यदि चुनौती दिएका छौँ भने एकअर्कालाई पुरुषोत्तम बनाउनु छ भविष्य 21 जन्मको लागि। देवताहरूको महिमा गाउँछन्, सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण।
अहिंसा परमो देवी देवता धर्म। तिमीले जानेका छौ, अरू कुनै मनुष्यले जान्दैन। यो महिमा गाइन्छ देवी देवताहरूको लागि, जुन प्र्याक्टिकलमा बाबाले यसको अर्थ पनि हामीलाई बताउनु भएको छ, जुन अरू मनुष्य आत्माहरूलाई थाहा छैन। तिमी अर्को जन्ममा पुरुषोत्तम बन्छौ, फेरि यस रावण राज्यको कोही रहँदैन। अहिले तिमीलाई सारा ज्ञान छ, अब रावण राज्य नै खत्तम हुनु छ। आजकल त समयको पनि कुनै भरोसा छैन, अकालमा मृत्यु भइदिन्छ अथवा कसैसँग दुश्मनी भयो भने उडाइदिन्छन्। तिमीलाई त कसैले उडाउन सक्दैन। तिमी अविनाशी पुरुषोत्तम हो। यो हो विनाशी, त्यो पनि रावण राज्यमा। उनीहरूलाई तिम्रो दैवी राज्यको बारेमा थाहै छैन। तिमीले जानेका छौ, हामीले श्रीमतमा आफ्नो दैवी स्वराज्य स्थापना गरिरहेका छौँ। हामीलाई पूर्ण निश्चय रहेको छ कि अब हामी आफ्नो पुरुषार्थको आधारद्वारा बाबाको श्रीमतमा चल्दै आफ्नो लागि नै दैवी स्वराज्य स्थापना गरिरहेका छौँ। जसको पूजा हुन्छ उनीहरूले अवश्य पनि राम्रो कर्तव्य गरेर गएका छन्। यो कुरा तिमीलाई थाहा छ। हेर, जगदम्बाको कति पूजा हुन्छ। अब यी हुन् ज्ञान ज्ञानेश्वरी। तिमी जगदम्बाका बच्ची हौ। ज्ञान ज्ञानेश्वरी र राज राजेश्वरी दुवैमा उत्तमको ज्ञान ज्ञानेश्वरीको पासमा गएर अनेक प्रकारको मनोकामना सुनाउँछन्, अनेक चिजहरू माग्छन्। जगदम्बाको मन्दिर र लक्ष्मी नारायणको मन्दिरमा धेरै फरक छ। जगदम्बाको मन्दिर धेरै सानो हुन्छ। सानो ठाउँमा भएको भिड मनुष्यलाई मनपर्छ। श्रीनाथको मन्दिरमा पनि धेरै भिड हुन्छ। कपडाले हानेर भिडलाई भगाउँछन्। कलकत्तामा कालीको मन्दिर कति सानो छ, भित्र धेरै तेल र पानी हुन्छ, भित्र धेरै होसियारीसँग जानुपर्ने हुन्छ, धेरै भिड हुन्छ। लक्ष्मी नारायणको मन्दिर त धेरै ठुलो हुन्छ, जगदम्बाको सानो किन? गरिब छौ नि, त्यसैले मन्दिर पनि त्यस्तै छ। शक्तिको दुनियाँको निशानी लक्ष्मी नारायणको मन्दिर भव्य बनाइएको छ भने सङ्गम युगमा वानप्रस्थी अवस्था हामी गरिब निवाज बाबाको सन्तानको रूपमा एकदम साधारण स्थितिमा अहिले छौँ भने जगदम्बाको मन्दिर सानो देखाइएको छ। त्यसैले मन्दिर पनि त्यस्तै छ। उनी सम्पन्न छन्, त्यसैले कहिल्यै मन्दिरमा मेला लाग्दैन। जगदम्बाको मन्दिरमा धेरै मेला लाग्छ, बाहिरबाट धेरै मनुष्य आउँछन्। महालक्ष्मीको मन्दिर पनि छ, यो पनि तिमीले जानेका छौ। यसमा लक्ष्मी पनि छिन्, नारायण पनि छन्। लक्ष्मीसँग केवल धन माग्छन् किनकि उनी सम्पन्न बनेकी छिन् नि। यहाँ त छ अविनाशी ज्ञान रत्न। धनको लागि लक्ष्मीको पासमा जान्छन्, बाँकी अनेक आशा लिएर जगदम्बाको पासमा जान्छन्। मात्र धनको आश लिएर लक्ष्मीको पासमा जाने गरिन्छ, लक्ष्मीलाई आह्वान गरिन्छ, पूजन गरिन्छ भने बाबा भन्नुहुन्छ जगदम्बाको पासमा त अनेक मनोकामना लिएर जान्छन्। तिमी जगदम्बाका बच्चा हौ, सबैको मनोकामना 21 जन्मको लागि तिमीले पूरा गर्छौ। एउटै महामन्त्रले 21 जन्मको लागि तिम्रा सबै मनोकामनाहरू पूरा भइरहेका छन्। तिनीहरूले जति पनि मन्त्र आदि जप्छन् त्यसमा केही पनि अर्थ छैन। बाबाले सम्झाउनुहुन्छ यो मन्त्र पनि तिमीलाई किन दिन्छु? किनकि तिमी पतित छौ नि। पतितबाट पावन बनाउनको लागि बाबाले हामी बच्चाहरूलाई मनमना भवको यो महामन्त्र दिनुहुन्छ। म एकलाई याद गर्यो भने तिमी पावन बन्छौ। यो एक बाबा बाहेक आत्माहरूलाई कसैले भन्न सक्दैन। एक बाबाले मात्रै हामीलाई यो भन्न सक्नुहुन्छ कि बच्ची, म एकलाई याद गरेर तिमी आत्मा पावन बन्छौ। उहाँ बाहेक अरू कसैले पनि आत्माहरूलाई यो भन्न सक्दैन। यसमा सिद्ध हुन्छ यो सहज राजयोग एक बाबाले नै सिकाउनुहुन्छ, मन्त्र पनि उहाँले नै दिनुहुन्छ। 5000 वर्ष पहिला पनि मन्त्र दिनुभएको थियो, यो स्मृति आएको छ। अहिले हामीले मन्त्र पाएको छौँ बाबाबाट पवित्र बन्नको लागि भने अवश्य पनि 5000 वर्ष पहिला पनि बाबाले यो मन्त्र हामीलाई दिनुभएको थियो। यो स्मृति अहिले हामीमा आएको छ। अहिले तिमी सम्मुख बसेका छौ। क्राइस्ट आएर गए, फेरि उनको बाइबल पढिरहन्छन्। उनले के गरेर गए? धर्मको स्थापना गरेर गए नि। तिमीले जानेका छौ शिव बाबाले के गरेर जानुभयो, कृष्णले के गरेर गए। कृष्ण त सत्ययुगका राजकुमार थिए जो फेरि नारायण बने, फेरि पुनर्जन्म लिँदै आएका छन्। शिव बाबाले पनि केही गरेर जानुभएको थियो, त्यसैले त उहाँको यति पूजा आदि हुन्छ। अहिले तिमीले जानेका छौ राजयोग सिकाएर जानुभएको थियो, स्वर्ग बनाएर जानुभएको थियो। जुन स्वर्गको पहिलो नम्बरको मालिक स्वयं बन्नु भएन, त्यो त श्री कृष्ण बने। त्यो श्रेष्ठ दुनियाँ, उच्चभन्दा उच्च नयाँ दुनियाँको स्थापना बाबाले गर्नुहुन्छ, तर स्वयं त्यस दुनियाँको नम्बर 1 मालिक स्वयं बन्नु नभएर बाबाले श्री कृष्णलाई बनाउनुहुन्छ, अर्थात् ब्रह्मा बाबालाई बनाउनुहुन्छ। अवश्य श्री कृष्णको आत्मालाई पढाउनु भयो, तिमीले बुझिसकेका छौ। तिमी कृष्णका वंशज यहाँ बसेका छौ। राजा रानीलाई माता पिता अन्नदाता भनिन्छ। राजस्थानमा पनि राजालाई अन्नदाता भनिन्छ। राजाहरूको कति मान्यता हुन्छ। पहिला सबै शिकायत राजाको पासमा आउँथ्यो, दरबार लाग्थ्यो। कसैले भुल गरे भने धेरै पश्चाताप गर्थे। आजकल त जेल बर्ड धेरै छन्, घरिघरि जेलमा जान्छन्। अब तिमी बच्चाहरूलाई गर्भ जेलमा जानु छैन, तिमीलाई त गर्भ महलमा आउनु छ। त्यसैले बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ, फेरि गर्भ जेलमा जाने छैनौ। यसरी बाबा हामीलाई बताउनुहुन्छ कि अबको समयमा पतितबाट पावन बनेर कुनै पनि पाप कर्म नगरेर कहिले पनि अब गर्भ जेलमा जानु छैन। त्यहाँ पाप हुँदैन, सबै गर्भमहलमा हुन्छन्। कम पुरुषार्थको कारणले गर्दा सानो पद पाउँछन्। उच्च पद हुनेलाई सुख पनि धेरै हुन्छ। यहाँ त केवल 5 वर्षको लागि गभर्नर राष्ट्रपति नियुक्त गर्छन्। तिमीले सम्झाउन सक्छौ भारतखण्ड नै दैवी राजस्थान बनेको थियो। अहिले त न राजस्थान छ न राजा रानी नै छन्। पहिला कसैले गभर्मेन्टलाई पैसा दियो भने उसलाई महाराजा महारानीको टाइटल मिल्थ्यो। यहाँ त तिम्रो छ पढाइ, राजा रानी कहिल्यै पढाइबाट बन्दैनन्। तिम्रो लक्ष्य उद्देश्य छ यस पढाइद्वारा तिमी विश्वको महाराजा महारानी बन्छौ। राजा रानी बन्ने कुनै पढाइ हुँदैन, तर बाबा भन्नुहुन्छ महाराजा महारानी बन्ने पढाइ अहिलेको समयमा हामी पढिरहेको छौँ, जुन लक्ष्य बाबाले हामीलाई बताउनु भएको छ। राजा रानी पनि होइन, राजा रानीको टाइटल त्रेतादेखि सुरु हुन्छ। तिमी अहिले ज्ञान ज्ञानेश्वरी बन्छौ, फेरि राजराजेश्वरी बन्छौ। कसले बनाउँछ? ईश्वरले। कसरी? राजयोग र ज्ञानद्वारा। अहिले हामीले जानेको छौँ कि अहिले ज्ञान ज्ञानेश्वरी बाबाले हामीलाई बनाउनु भएको छ भोलिको दिनमा राजराजेश्वरी बनाउनको लागि भने यसरी यो ज्ञान दिनुहुन्छ नै शिव बाबाले, बनाउनुहुन्छ नै हामीलाई स्वयं ईश्वर बाबाले। अनि कसरी त बाबा स्वयं भन्नुहुन्छ राजयोग र ज्ञानद्वारा। राजाईको लागि बाबालाई याद गर्नु छ। बाबाले तिमीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। यो त धेरै सहज छ नि। स्वर्ग स्थापना गर्नेवाला हुनुहुन्छ गड फादर। स्वर्गमा त स्वर्गको स्थापना गर्नुहुन्न। अवश्य उनीहरूलाई सङ्गममा पद मिल्छ। त्यसैले यसलाई सुन्दर कल्याणकारी सङ्गम युग भनिन्छ। कलयुगको अन्त्य र सतयुगको सुरुवात। सतयुग ल्याउनको लागि यो सङ्गम युगको समयमा अति कल्याणकारी शिव बाबा यस धरामा आउनुहुन्छ र स्वर्गको स्थापना गर्नुहुन्छ। बाबाले बच्चाहरूको कति कल्याण गर्नुहुन्छ, स्वर्गको मालिक बनाउनुहुन्छ। भन्छन् पनि परमपिता परमात्माले नयाँ दुनियाँ रच्नुहुन्छ, तर त्यसमा कसले राज्य गर्छ यो कसैलाई थाहा छैन। स्वर्गको स्थापना गर्नुहुन्छ भगवानले आएर त भनिन्छ, तर त्यहाँ राज्य गर्नेवाला को हो यो भने दुनियाँमा कसैलाई थाहा छैन। तिमीले बुझेका छौ राम राज्य केलाई भनिन्छ। उनीहरूले त राम राज्यको अवधि लाखौं वर्ष लेखिदिएका छन्। कलयुगको बाँकी अवधि 40,000 वर्ष बताएका छन्। बाबा भन्नुहुन्छ म आउँछु नै सङ्गममा आएर ब्रह्माद्वारा विष्णुपुरीको स्थापना गर्छु। सत्यनारायणको कथा पनि यो हो। उनीहरूले शास्त्रहरूको कथा पढिरहन्छन्, तर त्यसबाट कुनै बादशाही मिल्दैन। क्रिश्चियनहरूले बाइबल पढ्छन्, फेरि उनीहरूलाई के मिल्छ? मनुष्यहरूको वृद्धि हुँदै जान्छ। वृक्ष अवश्य पुरानो हुन्छ, वृद्धि हुँदा हुँदै पुरानो हुन्छ। सानो वृक्ष ठुलो हुन जान्छ, वृद्धि हुँदा हुँदै फेरि पुरानो हुन्छ। सत्ययुगमा तिमी लक्ष्मी नारायण सर्वगुण सम्पन्न बन्छौ। फेरि कला कम हुँदै जान्छ। स्थापना भएपछि मात्रै सृष्टिको नयाँ वृक्ष भनिन्छ। नयाँ घर बनेपछि नयाँ भनिन्छ। तिमी पनि सत्ययुगमा आउँछौ अनि नयाँ राजधानी हुन्छ। फेरि कला कम हुँदै जान्छ। स्थापना यहाँ हुन्छ। यी आश्चर्यजनक कुरा कसैको बुद्धिमा छैन। त्यसरी अति रमणीक कुरा, आश्चर्यजनक कुराको ज्ञान बाबाले नै अहिलेको समयमा हामी बच्चाहरूलाई दिइरहनु भएको छ। बाँकी दुनियाँमा यो कसैको बुद्धिमा छैन। बाबाले सम्झाउनु भएको छ, सबै आत्माहरूको लागि यो युग हो पुरुषोत्तम बन्ने। जीवन मुक्तिलाई पुरुषोत्तम भनिन्छ, जीवन बन्धलाई पुरुषोत्तम भनिँदैन। यस समयमा सबै जीवन बन्धनमा छन्। बाबा आएर सबैलाई जीवन मुक्त बनाउनुहुन्छ। तिमी आधा कल्प जीवन मुक्त हुन्छौ, फेरि जीवन बन्ध। यो तिमीले बुझेका छौ। त कसरी आधा कल्प बाबाले आएर हामीलाई जीवन मुक्ति दिनुहुन्छ भने कसरी फेरि हामी जीवन मुक्तिबाट जीवन बन्धनमा आउँछौँ? द्वापर युगदेखि बाबाले अहिलेको समयमा हामीलाई बुझाउनु भएको छ भने हामी बच्चाहरूले बुझेका छौँ। तिम्रो व्रत नियम के हो? बाबाले आएर व्रत पालन गर्न लगाउनु भएको छ। खानपानको कुरा छैन, सबै कुरा गर, केवल एक बाबालाई याद गर, पवित्र बन। यसरी पवित्रताको मुख्य पाठ बाबाले आएर हामीलाई पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ, बच्चे एक बाबालाई याद गर, पवित्र बन, मात्रै खानपानको व्रतको कुरा होइन। बाबा भन्नुहुन्छ पुरुषोत्तम महिनामा धेरैजसो पवित्र पनि रहन्छन्। वास्तवमा त्यो यस पुरुषोत्तम युगको मान हो। दुनियाँमा अहिले जुन श्रावणको महिना चलिरहेको छ, जहाँ खानपान पनि शुद्ध राख्नुपर्छ आफ्नो यो महिनाभरि भनेर गायन गरिन्छ, त्यो मान्यता अनुसार उनीहरूले व्रत धारण गरिरहेका छन् भने वास्तवमा अहिलेको समयको गायन दुनियाँमा पनि महिनाको रूपमा एक महिनाभरि त्यो व्रत नियम धारण गर्ने त्यो व्रतको पालन गर्ने जुन नियम राखेका छन् भने वास्तवमा बाबा भन्नुहुन्छ यो पुरुषोत्तम युगको मानको कुरा हो। त्यसैले तिमीलाई कति खुसी, कति नशा हुनुपर्छ। अब तिमीबाट कुनै पनि पाप कर्म हुनु हुँदैन, किनकि तिमी पुरुषोत्तम बनिरहेका छौ। पुरुषोत्तम मासमा मात्रै नभएर हामी त पुरुषोत्तम युगमा छौँ, जहाँ बाबाले ज्ञानको वर्षा हामीलाई दिनानुदिन आएर गर्नुहुन्छ र हामी त्यस वर्षाबाट भरपूर बादल बन्छौँ, अनेक आत्माहरूलाई फेरि पनि त्यो ज्ञान दान दिन्छौँ। अनि यसरी कति खुसीको कुरा रहेको छ। यस खुसीमा, यस नशामा सदैव रहनको लागि हामीलाई बाबाले भनिरहनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, यस पुरुषोत्तम युगमा जीवन मुक्त बन्नको लागि पुण्य कर्म गर्नु छ, पवित्र अवश्य रहनु छ, घरबार आदि सबैसँग दिलैदेखि ममत्व मेटाउनु छ। धारणा 1मा बाबा आज हामीलाई भन्नुहुन्छ कि यस पुरुषोत्तम सङ्गम युगमा जीवन मुक्त बन्नको लागि पुण्य कर्म गर्नु छ, पवित्र अवश्य बन्नु छ। पवित्रताको धारणा हामीले अहिलेकै समयमा पूर्ण रूपमा गर्नु छ। घर गृहस्थमा रहेर पनि बाबा भन्नुहुन्छ घरबार आदिबाट दिलैदेखि आफ्नो ममत्व मेटाउनु छ। धारणा 2मा श्रीमतमा आफ्नो तन मन धनले दैवी राज्य स्थापना गर्नु छ, पुरुषोत्तम बनाउने सेवा गर्नु छ। धारणा 2मा कि श्रीमत बाबाले दिनुभएको श्रेष्ठ श्रीमतको आधारबाट आफ्नो तन मन धनबाट नै दैवी स्वराज्य स्थापना हामीले गर्नु छ आफ्नो लागि भने त्यस सँगसँगै अन्य आत्माहरूलाई पनि पुरुषोत्तम बनाउने सेवा गर्नु छ। बाबा आज हामीलाई वरदान दिनुहुन्छ, अलमाइटी बाबाको अथोरिटीद्वारा हर कार्यलाई सहज बनाउने सदा अटल निश्चय बुद्धि भव। अलमाइटी बाबाको अथोरिटीद्वारा हर कार्यलाई सहज बनाउने सदा अटल निश्चय बुद्धि भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, हामी सबैभन्दा श्रेष्ठ अलमाइटी बाबाको अथोरिटीद्वारा सबै कार्य गर्नेहरू हौँ। यो यति अटल निश्चय होस् जुन कसैले टाल्न नसकोस्। यसबाट जस्तो सुकै ठुलो कार्य गर्दा पनि अति सहज अनुभव गर्छौ। जसरी आजकल विज्ञानले यस्तो यन्त्र तयार गरेको छ जसद्वारा कुनै पनि प्रश्नको उत्तर सहजै मिल्छ, दिमाग चलाउनु पर्दैन। त्यस्तै अलमाइटी अथोरिटीलाई सामुन्ने राख्यो भने सबै प्रश्नहरूको उत्तर सहज मिल्छ र सहज मार्गको अनुभूति हुन्छ। यसरी बाबा आज हामीलाई सदा अटल निश्चय बुद्धिको वरदान दिँदै बच्चाहरूलाई भन्नुहुन्छ कि सदैव यो अटल निश्चय आफ्नो साथमा राख्नु छ कि हामी सबैभन्दा श्रेष्ठ अलमाइटी अथोरिटी बाबाको अथोरिटीद्वारा नै सबै कार्य गर्नेहरू हौँ। सर्वशक्तिवान बाबाले हामीलाई सर्वशक्तिको आधारद्वारा जुन मद्दत गर्नुहुन्छ त्यस आधारद्वारा हामी अवश्य पनि सफल हुन्छौँ। बाबा भन्नुहुन्छ यो अटल निश्चय हाम्रो साथमा हुन जरुरी छ, जुन कसैले पनि बाबा भन्नुहुन्छ टाल्न नसकोस्। यसबाट जस्तोसुकै ठुलो कार्य, कठिन कार्य पनि सरल सहज हुन जान्छ। जसरी बाबाले उदाहरणमा बताउनु भयो कि आजकलको विज्ञानको प्रविधि अनुसार यन्त्रहरू यस्तो तयार भइसकेको छ कि केही प्रश्न मनमा छ भने लेख्न साथ त्यसको उत्तर आइहाल्छ, भन्न साथ बोल्न साथ त्यसको उत्तर आउँछ। भने त्यस्तै अलमाइटी अथोरिटी शिव बाबा हाम्रो सामुन्ने हुनुहुन्छ भन्ने यो निश्चयको साथ हामीले सबै प्रश्नको उत्तर पनि सहजै प्राप्त गर्न सक्छौँ र सहज मार्गको अनुभूति हामीलाई हुन सक्छ। स्लोगनमा बाबा आज भन्नुहुन्छ, एकाग्रताको शक्तिले परवश स्थितिलाई पनि परिवर्तन गरिदिन्छ। एकाग्रताको शक्तिले परवश स्थितिलाई पनि परिवर्तन गरिदिन्छ। जस्तो सुकै परवश स्थितिको वातावरण त्यहाँ होस्, तर बाबा भन्नुहुन्छ एकाग्रताको शक्ति जब आत्मामा हुन्छ तब स्वतः नै त्यस परिस्थितिबाट मुक्त हुने त्यो स्थिति स्वतः बन्न जान्छ। ओम शान्ति।
हर तरफ हर जगह हर कहीं पे है, हाँ उसी का नूर। हर तरफ हर जगह हर कहीं पे है, हाँ उसी का नूर। हर तरफ हर जगह हर कहीं पे है, हाँ उसी का नूर, हाँ उसी का नूर। रोशनी का कोई दरिया तो है, हाँ कहीं पे जरूर। रोशनी।